हामी कहाँ जान लागेको रे?
विष्णुद्वार। हेलो नमस्ते, मेरो पछाडि देखेर थाहा पाइसक्नुभयो होला, म चाहिँ नारायणथानभन्दा माथिको डाँडा गाउँ जाने बाटोमा छु। त्योभन्दा माथि हामी चाहिँ विष्णुद्वार जाँदैछौँ आजको लागि। अनि यो चाहिँ कहाँदेखि कसरी जाने भन्ने लाग्छ भने मेरो भिडियो हेर्दै आउनुहोला। अनि यो चाहिँ त्यस्तो धेरै गाह्रो छैन, नारायणथान मन्दिर चाहिँ सबैलाई थाहा छ। त्यहाँबाट विष्णुमती हुँदै यही हेर्दै मेरो भिडियो हेर्दै आउनुहोला। अनि लाग्छ अब कस्तो विष्णुद्वारको भिडियो हेर्दै जाऊँ सरर।
लु जाऊ।
सो विष्णुद्वार जाने बाटो चाहिँ यस्तो छ। यो बाटो चाहिँ कहाँ पुग्छ भने विशेष तपाईँहरूलाई काठमाडौँ भ्यालीमा बस्दा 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 वाक्क लागेको छ भने चाहिँ डाँडा गाउँसम्म मात्रै हावा खानु निस्किनुहुन्छ भने पनि यो बाटो एकदमै राम्रो शीतल शान्त बाटो हुँदै डाँडा गाउँको भ्यू हेर्दै पनि बस्न सक्नुहुनेछ। अनि चाहिँ हामी जानेछौँ विष्णुद्वार। अनि बाटो चाहिँ छ यस्तो, आम्मा यस्तो चिसो है।
राति त यहाँ के हो, राति त कस्तो हुन्छ होला है यहाँ?
अँधेरो। हामी चाहिँ डाँडा गाउँबाट भित्र पसिसकेको छौँ। विष्णुद्वार जाने बाटोपट्टि यहाँ चाहिँ टिकट काट्नुपर्ने हुन्छ। अनि टिकट काटेर चाहिँ हामी जाँदैछौँ। ल पेट्रोली मुख। अनि हामी चाहिँ ल अब हाम्रो चाहिँ बाटो कस्तो छ के छ विष्णुद्वारसम्मको हामी देखाउने नै छौँ है। अलिअलि बाटो त राम्रै रहेछ तर पनि त्यस्तै हो।
पुऱ्याउनु जाने छ त किन भनिराख्नु?
हामीले नि कस्तो र कसरी पुऱ्याउने भन्ने कुरा हामीलाई नि राम्रोसँग थाहा छ।
होइन, पुऱ्याउनु पर्ने हो कि पुऱ्याउनु पर्ने हो कि?
हो। फाइनली हामी चाहिँ विष्णुद्वार आइपुगिसकेको छौँ। अनि यहाँ चाहिँ निकै ठुलो झर्ना रहेछ। अब चाहिँ हामी यहाँदेखि तल्लोसम्ममा जाँदैछौँ, कस्तो छ होइन, अब एकदमै राम्रो होला जस्तो छ है। हामी चाहिँ विष्णुद्वार आइपुगेको छौँ। अनि यहाँ आउनुको लागि चाहिँ डाँडा गाउँ चाहिँ आइपुग्नै पर्ने हुन्छ भन्दा पनि अर्को मुहान पोखरीपट्टिबाट हाइकिङ गर्दै पनि आउन सकिन्छ भन्दै अनि हामी चाहिँ हाइकिङ भन्दा पनि हिँडेर भन्दा पनि अलिकति स्कुटरबाट आयौँ। अनि डाँडा गाउँ आएपछि चाहिँ त्यहाँ टिकट काटेर आउनुपर्ने हुन्छ। तर हाँकी बेबी पो हाँकी गर्न आउँछ त हौ, चुगल्नु न हौ कालु।
त्यसलाई बोक्नुपर्छ।
ल अब चाहिँ अहिलेसम्म चाहिँ स्कुटरमा राम्रैसँग सजिलो तरिकाले आइयो हो। अनि बाटो चाहिँ अलिकति 5 मिनट अगाडि यसरी हिँड्नुपर्ने छ। अनि के गर्नु, रहरले गर्दा जाला गोठाको पहर भने जस्तो नानी पनि लिएको छौँ हामीले चाहिँ।
उताबाट जा न हिँड्दै। हो त सिधै जा, सिधै जा, त्यता चिप्लिन्छ। माथि जा, माथि माथि जा, त्यता होइन, उता हो त्यता। ओइ भूमिका, ओइ त्यसलाई समात है, माथि जा माथि। अहिले।
आम्बो। नाच नाच।
ओइ लडिछ है।
हो, यहाँबाट चाहिँ विष्णुद्वार जाने बाटो रहेछ, तर हामी चाहिँ विष्णुद्वारसम्म जान सकेनौँ आजको लागि। यस भिडियोको लागि चाहिँ सरी, हामी चाहिँ यही मुनि झरनासम्म मात्रै गएर टोली मुप फर्किँदैछौँ है। अनि यहाँबाट माथि चाहिँ हाइकिङ एकदमै राम्रो छ, अर्कोचोटि आउनेछौँ।
अर्कोचोटि आउनेछौँ हामी।
अनि बाटो चाहिँ त्यस्तो नराम्रो भन्ने छैन, यस्तो छ, सकिन्छ है। अनि बाटा बाटामा यस्ता यस्ता झरनाहरू त
लापरवाही पनि।
जना खाँची कुमारीहरू हेर हेर। अगाडि चाहिँ यामी यहाँ होमा र खाओमी यहाँ होमा हिँडिराखेको छन्। अनि यो चाहिँ यस्तो दामी जङ्गल छ है, यस्तो दामी। वाह, बाटो कति बिग्रिँदो रहेछ। हेर, बाटो बिग्रेर यस्तो भइसकेको छ है। माथितिर आर्मी छ है टर्निङमा।
सो यतिको फननननन चाहिँ नगरे काठमाडौँ के काठमाडौँ होइन। हामी चाहिँ अहिले विष्णुद्वारको झर्ना, विष्णुद्वार खाजा कुचुक खाएर चाहिँ मुहान पोखरी फेरि आइपुगेका छौँ। यो लगाते चाहिँ हामी कहाँ पुग्छौँ थाहा छैन भने हामी खाजा चाहिँ खान्छौँ ल।